पछिल्लो समय नेपालमा अंगदान गर्नेहरुको संख्या बढ्दै गइरहेको छ। अंगदान मानिसले आफू जीवित हुँदा आफ्नो शरीरको कुनै अंगलाई आफू खुसी मृत्युपछि दिइने दान हो। आफू मरेपछि खरानी भएर जाने वा गाडेर सकिने अंगलाई दान गरेर पुण्य कमाऊ भन्ने सोचमा पनि वृद्धि हुँदै गएको पाइएको छ। यसरी एकजनाले गरेको अंगदानबाट आठजना व्यक्तिले पुनर्जीवन पाउने गर्दछन्। अंगदानभन्दा महादान अरू केही हुनै सक्दैन। नेपालमा पछिल्लो समय जन्मदिन, नयाँ वर्ष, वैवाहिक वर्षगाँठ लगायतका अवसर पारेर केही नयाँ गरौँ भन्ने सोचका साथ अंगदान गर्नेहरूको संख्यामा वृद्धि हुँदै गएको छ। विकसित मुलुकमा जस्तै नेपालमा पनि नसर्ने रोग मृत्युको प्रमुख कारण भइसकेको छ। नसर्ने रोगका कारण विभिन्न अङ्ग फेल भई मृत्यु हुने गर्छ। अङ्ग फेल भएका व्यक्तिको अङ्ग प्रत्यारोपण गर्न सके धेरैजनाको ज्यान बचाउन सकिन्छ। अंगदान बिना प्रत्यारोपणको कल्पना समेत गर्न सकिँदैन। नेपालमा पछिल्लो समय नसर्ने रोगको कारण मृत्यु हुनेको संख्या 72% रहेको छ। हरेक अगस्त 13मा विश्वभर अंगदान दिवस मनाइन्छ। यो दिवसले जनचेतना अभिवृद्धि गर्नुका साथै अंगदान सम्बन्धी भ्रम र दुष्प्रचार घटाउन र अंगदान गर्न प्रोत्साहित गर्छ। यसपटकको विश्व अंगदान दिवसको नारा हामी सबै साथै जिउँ, अंगदानमा सहभागी हौँ र धेरै जीवनहरू बचाउँ रहेको थियो। अंगदानमा जात, जाति, धर्म, वर्गको कुनै विभेद हुनु हुँदैन। अंगदान गरी कतिजनालाई पुनर्जीवन दिने तपाईहरूकै हातमा भर पर्छ। पौराणिक कालमा शिवजीले हात्तीको टाउको गणेशमा प्रत्यारोपण गरेको कथन भए पनि संसारको पहिलो अंगदान गर्ने व्यक्ति अमेरिकाका रोनाल्ड ली हेरिक हुन्। उनले सन् 1945मा एउटा मृगौला आफ्नै जुम्ल्याहा भाइलाई दिएर सफलतापूर्वक प्रत्यारोपण गराएका थिए। जोसेफ मुरेले त्यो प्रत्यारोपण अमेरिकाको बोस्टनमा गरेका थिए। जब तपाईले अंगदान घोषणा गर्नुहुन्छ, यसले कसैको जीवन बाँच्न सक्छ वा उसको जीवनमा ठूलो परिवर्तन आउन सक्छ। तपाईले आफू स्वस्थ हुँदा मृगौला, कलेजो जस्ता अंगदान गर्न सक्नुहुन्छ भने मृत्युपश्चात धेरै अंगदान गर्न सकिन्छ। सन् 2008मा त्रिवी शिक्षण अस्पताल र वीर अस्पतालबाट मृगौला प्रत्यारोपणले निरन्तरता पाएको छ। जबकि सन् 1998-99 केही निजी नर्सिङ होममा मृगौला प्रत्यारोपण नभएको होइन। सन् 2008मा नेपालको सरकारी अस्पतालमा मृगौला प्रत्यारोपण सुरु हुनुअघि विश्व स्वास्थ्य संगठनले नेपाल जस्तो देशमा मृगौला फेल भएका बिरामीले केही महिनामै मृत्युवरण गर्ने प्रतिवेदन सार्वजनिक गरेको थियो। शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र, वीर अस्पताल, त्रिवी शिक्षण अस्पतालमा मृगौला प्रत्यारोपणले निरन्तरता पाइसकेको छ। पश्चिमाञ्चल क्षेत्रीय अस्पताल, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान तथा सुर्खेत प्रादेशिक अस्पतालमा पनि मृगौला प्रत्यारोपण सुरु भई त्यसले बिस्तारै गति लिएको छ। केही निजी अस्पतालमा पनि प्रत्यारोपणको सुरुवात भएको छ। प्रत्यारोपणका लागि भनेर नै स्थापना भएको शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र भक्तपुरले देशका 2/3 प्रत्यारोपण गर्दै आएको रेकर्डमा उल्लेख गरेको छ। गत आर्थिक वर्ष 2080-81मा 196 जनाको मृगौला र 15 जनाको कलेजो प्रत्यारोपण भएकामा 100% सफल भएको अस्पतालको दावी रहेको छ। 2072 सालमा अङ्ग प्रत्यारोपण ऐन संशोधन भएपछि नेपालमा अङ्गदान र प्रत्यारोपण कार्य सहज भएको हो। स्वस्थ व्यक्तिले गर्ने अङ्गदान अब नाता पर्ने जति 52 जना नातेदारले गर्न पाउँछन् भने नाता नपर्ने परिवारको हकमा दुई परिवारबीच अङ्ग साटासाट गरेर पनि प्रत्यारोपण गर्न सकिन्छ। उक्त ऐनको सबैभन्दा महत्त्वपूर्ण उपलब्धि भनेको मस्तिष्क मृत्यु भएका व्यक्तिबाट प्राप्त अङ्ग प्रत्यारोपण गर्न पाउनु हो। यस अर्थमा नेपालको प्रत्यारोपण कानुन संसारकै उत्कृष्ट कानुनभित्र पर्दछ। वर्तमान कानुनी संशोधनले मृगौला प्रत्यारोपणमा मात्र सीमित अवस्थालाई खुला गरी सबैजसो अङ्ग प्रत्यारोपण गर्न सकिने व्यवस्था छ। फलस्वरूप कलेजो प्रत्यारोपण निरन्तर भइरहेको छ भने मुटु, फोक्सो, प्यानक्रियाज, सानो आन्द्रा लगायत अङ्गको प्रत्यारोपण गर्न पनि बाटो खुलेको छ। शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा भएका 1300 मृगौला प्रत्यारोपीको विश्लेषण गर्दा 98% भन्दा बढी बाँचेको पाइएको छ। यस्तै डायलासिसमा बस्नेहरू 95% बाँचेका सफल भएका छन्। हालसम्म 26 जनाको कलेजो प्रत्यारोपण भएकोमा 93% सफल भएको छ। अङ्ग प्रत्यारोपण जस्तो संवेदनशील र महँगो सेवालाई केन्द्रमा मात्र सीमित नराखी साथै प्रदेशमा विस्तार गर्न सके नेपाली बिरामीका लागि राहत हुने थियो। आफू मरेपछि खरानी भएर जाने वा गाडेर सकिने अङ्गदान दिएमा एकजनाबाट आठजनाले पुनर्जीवन पाउन सक्छन्।
फेरि ती अङ्गहरू पनि प्रत्यारोपित व्यक्तिको शरीरमा गएर बाँचिरहेका हुन्छन्। अङ्गदान भन्दा महान दान अरू के हुन सक्छ र? यस पवित्र कार्यमा हामी आजै सरिक बनौँ। आम नेपाली टेलिभिजनका लागि कविता घिमिरेको रिपोर्ट।